सर्वप्रथम त यो छलफलमा समय उपलब्ध गराइदिनु भएकोमा सम्मान्य सभामुख महोदयप्रति हार्दिक नमन। राष्ट्रिय स्वतन्त्र पार्टी यो बजेटलाई समर्थन गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टी यो विषम परिस्थितिमा पनि एकातिर महामारी, अर्कोतिर विश्वभर भइरहेको युद्ध र आर्थिक सङ्कट र राजनीतिक खिचातानीका बीचमा यो खाले बजेट प्रस्तुत गरिदिएकोमा धन्यवाद पनि भन्न चाहन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै आफ्नो आलोचनात्मक विश्लेषण पनि राख्दछ। यसर्थ म अब अलिकति विकासका बारेमा कुरा गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले गर्ने भनेको विकासको दर्शन के हो? नेपाल सरकारलाई सामान्य सभामुख मार्फत म यतातिर ध्यान दिन आग्रह गर्न चाहन्छु कि हामीले साँच्चीकै विकास हाम्रा नागरिकहरूलाई हेरेर गर्छौँ, विकासको आयोजनाहरू ती दुखी गरिब जनतालाई हेरेर गर्छौँ या हामी गर्नको लागि गर्छौँ? लामो समयदेखि हामी निरन्तर विकासको कार्यहरू गरिरहेका छौँ, बजेट बनाइरहेका छौँ, तर सधैँ संसदमा त्यही खालको छलफल हुन्छ, मान्य सदस्यहरूबाट विमति हुन्छ। यो यस्तो कसरी हुन्छ? यसका बारेमा अब हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट निर्माणको विषयमा पनि हामीले एउटा खुल्ला प्राज्ञिक बहस थाल्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्मान्य सभामुख महोदय, प्रजातन्त्र पछाडि पनि, बहुदलीय व्यवस्था पछाडि पनि हामीले धेरै बजेटहरू बनायौँ र अहिले गणतन्त्र नेपालमा पनि हामी बजेट बनाउँदैछौँ र हाम्रो बजेट बनाउने ढर्रा त्यही पुरानो छ, त्यही परम्परावादी छ। बजेटका निश्चित मापदण्ड हुन्छ, जस्तै विधि हुन्छन्, प्रक्रिया हुन्छन्, सहभागिताको पनि प्रक्रिया हुन्छ। सहभागितामा भएका छलफल बहसहरू सरकारले त्यसलाई समाहित गर्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सकिँदैन भने अब यो हाम्रो परम्परालाई हामीले तोड्नुपर्छ, एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ र बजेट निर्माण गर्ने एउटा कार्यविधि ल्याउनुपर्छ। अन्यथा फेरि पनि राष्ट्रिय योजना आयोगले एउटा सिलिङ तय गर्ने, मन्त्रालयले तदनुरूप योजना बनाउने, क्याबिनेटले निर्णय गर्ने अनि बजेट बनाउने, संसदमा छलफलमा लाने र मान्य सदस्यहरूले उठाएको कुराहरू काहीँ कतै सुनवाई नहुने, यो खालको अवस्था अब रहनु हुँदैन। म सम्मान्य सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो यो संसदीय प्रणाली बेलायती संसदीय प्रणालीको एउटा प्रारूप हो। यद्यपि यसमा हामीले धेरै काफी काम पनि गरेका छौँ। त्यसको पनि आफ्नो एउटा निश्चित मापदण्ड छ, विधि छ, कार्य पद्धति छ बजेट निर्माण गर्ने। तर नेपाल सरकारले यति मेहनत गरेर बजेट ल्याउँछ र सधैँ त्यसको अपजस फेरि सरकारले नै भोग्नुपर्ने यो अवस्था आजको मात्रै होइन, विगत लामो समयदेखि हामी त्यही अवस्थामा छौँ। यो अवस्थालाई अब हामीले तोड्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, यसर्थ आजको यो 2081 को विनियोजन विधेयकमाथिको छलफलमा म यो सार्वभौम संसदमा सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि अब बजेट एउटा विधिमा बनाऊ, एउटा पद्धतिमा बनाऊ, यसलाई एउटा फर्मुलामा बनाऊ। समन्वयिक विकासको कुरा हामी सबै गर्छौँ, तर समन्वयिक बजेट वितरण किन हुन सक्दैन? अमुक मन्त्री हाबी हुने बजेट बनाउन अब हामी बन्द गरौँ। एउटा निश्चित मापदण्ड, निश्चित व्यवस्था त गर्न सकिन्छ होला नि त, कानुन तर्जुमा त गर्न सकिन्छ होला नि त। सरकारका प्राथमिकता होलान्, सरकारले राख्नुपर्ने कुरा राख्ने होला, मन्त्रीका पनि विशेष प्राथमिकता होलान्, तर कमसेकम हाम्रा सबै क्षेत्रमा, सबै भूगोलमा, सबै निर्वाचन क्षेत्रमा न्यूनतम यति बजेट जाने भन्ने कुरा त गर्न सकिन्छ होला नि। त्यो खालको कार्य पद्धति हामी किन नबनाउने? त्यो गर्न सक्यो भने मात्रै बजेटका माथि, सरकारका माथि आएका टिका टिप्पणीहरू कम हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा फेरि पनि बजेटमाथि सधैँ हामीले गर्ने बहस यस्तै नै रहने गर्छ। अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, बजेट भनेको मात्र अर्थको कुरा होइन, यो राजनीतिक उपलब्धि, हामीले समाज रूपान्तरणलाई कार्यान्वयन गर्ने एउटा सबैभन्दा प्रमुख बाटो हो र प्रमुख व्यवस्था हो। बजेटमा हामी पैसा मात्रै खर्च गर्दैनौँ, हामीले सङ्घर्ष गरेर उपलब्ध गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्छौँ। यसर्थ बजेट निर्माण भनेको 2-4 अर्ब बाँड्ने र दुई चारजनालाई खुसी बनाउने कुरा होइन, मूलत यो नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपाली जनताको जीवनलाई परिवर्तन गर्ने कुरा हो। यदि यसो हो भने यसलाई पनि एउटा गम्भीरताका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधानमा जे कुरा व्यवस्था गरेका छौँ सम्मान्य सभामुख महोदय, त्यसलाई कार्यान्वयन गर्ने काम पनि बजेटको हो। हेर्दाखेरि सरस्वती लाग्छ बजेट पैसा मात्रै हो, अर्थ मात्रै हो, तर अलिकति अर्थ राजनीतिक हिसाबमा हेऱ्यो भने बजेट त्यति मात्रै होइन। यसले नेपाली जनताको जीवनको रूपान्तरण गर्नलाई, विकासले मानव जीवनमा पार्ने असरलाई प्रत्यक्ष बनाउन या भनौँ त्यसलाई स्वाभाविक बनाउन पनि कार्य गर्नुपर्छ भन्ने लाग्छ। अब यति मेरो अलिकति विश्लेषण पछाडि म मन्त्रालयको छलफलतिर जान चाहन्छु। सम्मान्य सभामुख महोदय, गृह मन्त्रालयको छलफल गरौँ। गृह मन्त्रालय, गृह प्रशासन सुधारमा गृह मन्त्रालयले जुन काम गरेको छ, यो 100 दिनको काम गराई सम्मान गर्न लायक र सन्तुष्ट छ। यद्यपि त्यहाँभित्र समस्या छन्। यो समस्या आजको होइन सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि हाम्रो राजनीतिक हस्तक्षेप, हामीले निर्माण गरेका राजनीतिले निर्माण गरेका नचाहिँदा संरचनाहरूको कारण आज गृह प्रशासन चाहेर पनि त्यति धेरै काम गर्न सक्ने अवस्थामा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको गृह प्रशासन सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि तपाईमाथि नेपाली जनताको आशा अलि फराकिलो छ। सुशासन कायम गर्नलाई, प्रशासन चुस्त दुरुस्त बनाउनलाई र जनताले गृह प्रशासनको प्रत्यक्ष महसुस गर्न तपाईमाथि ठूलो आशा छ। तपाईले त्यो आशा कायम गर्नुहुनेछ भन्ने विश्वास मैले सामान्य सभामुख मार्फत दिन चाहन्छु। सुशासन कायम गर्नु एउटा प्रमुख कुरा हो। संविधानमा व्यवस्था भएका जनताका अधिकारलाई सुनिश्चित गर्नु पनि गृह प्रशासनको कार्य हो। म यो गृह प्रशासनमाथि छलफल गरिरहँदा सामान्य सभामुख मार्फत मान्य गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि नेपालको संविधानको धारा 40 मा दलितका हक सम्बन्धी जुन व्यवस्था भएको छ त्यसको कार्यान्वयन गर्न पनि यहाँले अग्रसरता देखाइदिनुहोस्। त्यसको कार्यान्वयन गर्न पनि बजेट यहाँले छुट्याउनुहोस्, यहाँले योजना बनाउनुहोस्, ताकि संविधान त प्राप्त सङ्घर्षबाट प्राप्त त्यो अधिकार सुनिश्चित हुन पाइयोस्, गर्न पाइयोस्। यसै गरी म परराष्ट्र मन्त्रालयतर्फ अलिकति भाग लिन चाहन्छु। मलाई सबैभन्दा गम्भीर लाग्ने र असाध्यै आफूलाई पनि चित्त नबुझ्ने कुरा भनेको हाम्रो परराष्ट्र मन्त्रालय, जो आजको मात्रै मैले भनेको छैन, विगत लामो समयदेखि हामीले परराष्ट्र मन्त्रालयलाई जसरी प्रस्तुत गरिरहेका छौँ त्यो कदाचित ठिक छैन भन्ने मलाई लाग्छ। भूराजनीतिक सामरिक महत्त्वको हिसाबमा नेपाल कहिले पनि कमजोर ठाउँमा छैन भन्ने मेरो बुझाइ हो। नेपाल त्यस्तो महत्त्वपूर्ण ठाउँमा छ जहाँबाट जो आफैमा नेपालका लागि एउटा शक्ति हो। हामीले सधैँ परराष्ट्रमा के भन्ने गर्यौँ भने हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, स्वाभाविक हो, हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, तर स्मरण रहोस् हाम्रा छिमेकीका लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ जति उनीहरूका लागि हामी छौँ। तर हामीले यो राष्ट्रिय मान्यतालाई, यो मानकलाई स्थापित गर्नै सकेनौँ। हामीले परराष्ट्रमा हुने नेगोसिएसनमा कहिले पनि यसरी प्रस्तुत हुन सकेनौँ। पहिलो कुरा त हाम्रो राष्ट्रिय स्वार्थ के के हुन्? परराष्ट्र नीतिमा सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय स्वार्थ, जसलाई नेसनल इन्ट्रेस्ट भनिन्छ, त्यो हुनुपर्छ। राष्ट्रिय स्वार्थ देशपछि पनि फरक हुन्छ, क्षेत्रपछि पनि फरक हुन्छ। त्यो राष्ट्रिय स्वार्थ हामीले निश्चित गर्न नसक्दाखेरि आज हाम्रा छिमेकी राष्ट्रहरूले र जोसँग हाम्रो अन्य सम्बन्ध भएका राष्ट्रहरूले हामीसँग काम कारवाही गर्दाखेरि उनीहरूको राष्ट्रिय स्वार्थ पूर्ति हुने त्यो स्वाभाविक हो। फेरि परराष्ट्र मामिलामा हामीले चाहिँ नि हाम्रो राष्ट्रिय स्वार्थलाई कहिले पनि अगाडि लान नसक्ने, हाम्रा मन्त्रालय, हाम्रा मन्त्रीहरू राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर भाग नलिने। यसमा पनि म वर्तमान परराष्ट्र मन्त्रीलाई विशेष गरी राष्ट्रिय स्वार्थ निश्चित गर्न, राष्ट्रिय स्वार्थ अनुसारको हाम्रो राष्ट्रको सम्बन्धहरू अरू राष्ट्रहरूसँग परिभाषित गर्न पनि सामान्य सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आजको विश्व बदलिँदैछ, यहाँहरू सबैलाई थाहा छ, एक खालको राजनीतिक परिस्थिति पनि फरक भएको छ। संसारमा एकातिर लोकतन्त्र खस्किँदो छ भनिन्छ, अर्कोतिर लोकप्रियतावाद, अराजकता हाबी हुँदैछ। यो आजको कुरा होइन, यो लामो समयको ज्ञान र राजनीतिक शास्त्रमा भएको कमी कमजोरी र हामीले उत्पादन गर्न नसकेका ज्ञानका कारण यो भएको हो। मलाई विश्वास छ अब परराष्ट्र मन्त्रालयले बदलिँदै यो विश्व परिस्थितिलाई मूल्याङ्कन गरेर त्यसमा काम गरेर राष्ट्रको एउटा अन्तर्राष्ट्रिय छविलाई सुधार उन्मुख काम गर्नेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। सम्मानित सभामुख महोदय, हाम्रोमा अध्ययन अनुसन्धान कम हुने गर्छ। हामीसँग आइएफए भन्ने एउटा संस्था छ, परराष्ट्र मामिला अध्ययन केन्द्र भन्ने संस्था छ, जसको बजेट खासै चित्त बुझ्नु हुँदैन। म सम्मान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, भूराजनीतिक अध्ययन, सामरिक अध्ययन, रणनीतिक अध्ययनका लागि यो परराष्ट्र अध्ययन मामिला केन्द्रलाई तपाईँले चुस्त दुरुस्त बनाउनुहोस्, यसको प्रभावकारिता बढाउनुहोस्। हामी तथ्य र तथ्याङ्कभन्दा बाहिर गएर भावनामा राज्य चलाउन सक्दैनौँ। स्टेट क्राफ्ट अर्थात् राज्य कला त्यस्तो हुँदैन जस्तो हामीले अहिले गरिरहेका छौँ। यसर्थ म सामान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, विश्वविद्यालयमा पनि परराष्ट्र मामिलामा तपाईँले केही खास विशेष काम गर्नुहोस् र परराष्ट्र मामिला अध्ययन केन्द्रमा राजनीतिक पार्टीको भनसुनमा राजनीतिक पार्टीसँग जोडिएका मान्छे होइनन्, विश्वभर गएर ज्ञान आर्जन गरेका र क्षमतावान मान्छेहरूलाई त्यहाँ पठाउनुहोस्, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय महत्त्व, हाम्रो सामरिक महत्त्व, भू राजनीति र हाम्रो राष्ट्रिय स्वार्थमा काम गर्न सकियोस्। र परराष्ट्र मन्त्रालयले अलिकति पर्यटन मन्त्रालयसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रो प्राकृतिक सौन्दर्यता, हाम्रो ऐतिहासिक घटनाहरू र हाम्रो सांस्कृतिक सम्पदा जो छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी हो भन्ने म ठान्दछु।
त्यो हो या आज नै त्यो पर्छ पर्दैन मलाई थाहा छैन, तर यदि सकिन्छ भने म परराष्ट्र मन्त्रीज्यूलाई सम्मानित सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि अब नेपालको त्यो अन्तर्राष्ट्रिय छवि सुधार्न, नेपाललाई अन्तर्राष्ट्रिय पर्यटकको बजारमा स्थापित गर्न पनि यहाँले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यो अनुरोध पनि गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, नेपालको राजदूतावास जहाँ जहाँ रहन्छ त्यो हामीले अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो हाम्रो भूमि भन्ने गरेका छौँ। म केही समय अगाडि मित्रराष्ट्र चीनको भ्रमणमा गएको थिएँ र बेजिङ स्थित हाम्रो राजदूतावासमा पुगेको थिएँ र त्यति बेला बेजिङ स्थित हाम्रा महामहिम राजदूतले भन्ने गर्नुहुन्थ्यो कि हाम्रो बसोबास, हाम्रो यहाँको जमिन, यो भूगोल, यो जुन हामीले उपलब्ध गरेका भौतिक संरचना छौँ, यो एकदमै गाह्रो छ। सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, जहाँ जहाँ हाम्रो राजदूतावासहरू छन्, जहाँ जहाँ हाम्रो कूटनीतिक नियोग छन्, कमसेकम त्यसलाई आफ्नो बनाउने बाटोतिर पनि तपाईँ अगाडि बढ्नुहोस्। कुरा अर्थको हो, कुरा अर्थको मात्र होइन, कुरा पैसाको मात्र होइन, पुरा राष्ट्रिय इज्जतको पनि हो, कुरा नेसनल डिग्निटीको पनि हो। यसर्थ ती नियोगहरू, ती राजदूतावासहरू जो हामीलाई चाहिन्छ, जोसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, तिनलाई आफ्नो बनाउनेतिर पनि सरकारले बजेट खर्च गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म भ्रमणका कुरा छन्, जहाँसम्म तालिमका कुरा छन्, यो त स्वाभाविकको कुरा भयो, यो धेरै त्यसै चर्चाको विषय होइन, यसलाई अझ बढाउनुपर्छ भन्ने मेरो मान्यता, किनभने यो नबढाइकन हामीले हाम्रो राष्ट्रिय छवि सुधार्न सक्दैनौँ। अब अलिकति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी कुरा गरौँ। काफी यो विषयमा यहाँ चर्चा भएको छ। अगाडि सुरुवातमा पनि मैले यसमा केही कुराहरू राखेँ। यो एउटा गजबको एउटा परम्परावादी विकासको बाटोमा हामी गएका छौँ। मलाई त डर लाग्छ, मन्त्री नै नभइकन केही गर्न नसकिने पो हो कि भन्ने डर लाग्छ। सामान्य सभामुख महोदय, संसद भएर जनताको सार्वभौम संसदमा बसेर जनताको न्यायको कुरा उठाउला भनेको यता जनताको कुरा गर्दै गर्दै उता आफ्नो कुराहरू सबै कहाँ हराउने रहेछ, कहाँ हराउने रहेछ। यस्तो खाले विकासको परियोजना, यस्तो खालको बजेट हामी बनाउँदा रहेछौँ। यो सानो कुरा होइन। मान्य सांसदहरूले यहाँ बसेर रोदन गर्नुपर्ने अवस्था भनेको सानो अवस्था होइन। जनतालाई विकासमा सहभागिता गराउनुपर्छ, विकासको उद्देश्य प्राप्त गर्न भन्ने हाम्रो मान्यता छ। यो बनिरहेको बजेट विकासका परियोजनाहरूमा सांसदहरू पनि सहभागी हुन सक्दैनन् भने कस्तो खालको परियोजनाहरू, कस्तो खालको बजेट हामीले बनाएका छौँ? ठिक छ, आज हामीलाई लाग्छ, हामीलाई पनि थाहा छ कर्णालीको बृहत्तर विकास हुनुपर्छ। लामो समयको हाम्रो राजनीतिले कर्णाली पछाडि परेकै हो, अथवा भनौँ हामीले पारेकै हो। मधेसमा पनि मधेसको देहात र मधेसको अन्य हामीले छुट्याएकै हो, हाम्रो राजनीतिले त्यो गरेकै हो। आज गणतन्त्र नेपालमा आइरहँदाखेरि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा आउँदाखेरि पनि फेरि पनि कर्णालीको त्यही हकीकत हुने हो भने यो चाहिँ न्यायसङ्गत भएन सम्माननीय सभामुख महोदय। यसर्थ कर्णालीको विकासमा कर्णालीका अप्ठ्याराहरूलाई पनि यो सरकारले, सङ्घीय सरकारले आफ्नो सोचोस् र कर्णालीको जीवनलाई सहज बनाउन भूमिका खेलोस् भनी म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। अब अन्त्यमा सम्मानित सभामुख महोदय, गएको अप्रिल महिनामा मात्र प्रकाशित कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जोसेफ ई स्टिग्लिजको पुस्तक the road to freedom, economics and the good society भन्ने पुस्तक पढिरहेको थिएँ म आजभोलि। प्रोफेसर जोसेफ भन्छन्, आजको हाम्रो अर्थतन्त्र र समाजका समस्याहरू अब सम्भाव्य होइनन् वा भनौँ स्वाभाविक होइनन्। तिनीहरू कुनै प्राकृतिक नियम वा भनौँ अर्थशास्त्र आफ्नै कारणले पनि गरेका होइनन्। साँचो अर्थमा तिनीहरू त हामी आफैले गरेको अर्थतन्त्रको छनौट र हामी आफैले बनाएको अर्थनीतिहरूको कारण भएका हुन्। यति भन्दै अब पनि हामीले गर्ने अर्थतन्त्रको छनौट र हाम्रो अर्थनीतिले फेरि पनि समाजलाई पछाडितिर नलैजाओस् भन्ने अनुरोधका साथ म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।